नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले जेठ 3 गते विश्वासको मत लिने बिफेबारका बिहान 10:15 बजे बैठक आह्वान, एमालेको भने आनाकानी। कञ्चनपुरको मझगाउँ विमानस्थल बनाउने काम ढिला हुन लागेपछि स्थानीय बासिन्दा अझ आन्दोलित, छटाई काम सुरु नै भया आन्दोलन चर्काउने चेतावनी। 9 महिनासम्म भत्ताको रुपियाँ नै पाएपछि बैतडी अस्पतालका डाक्टर म आन्दोलनमी, मन्त्रालयले आफ्नो श्रम शोषण अर्याको डाक्टर मौको आरोप। रे ललितपुर मेयर्स कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको विजय सुरुवात। आइपिएल क्रिकेटमा आज गुजरात रे कोलकाता खेल्ने। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जेठ 3 गते बिफेबार विश्वासको मत लिने भएका छन्। सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले मुख्यमन्त्रीको विश्वासको मतका लागि बिफेबारका बिहान 10:15 बजे प्रदेश सभाको बैठक आह्वान भयाको रविबार दिएका छन्। यही अगाडि लगातार दुई बार विश्वासको मत लिने तयारी अरेका भयालग सफल नभया मुख्यमन्त्री सोडारीले त्यसरी बार तयारी सुरु गरेका हुन्। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएपछि उनीहरूले वैशाख 21 गते विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिनका लागि वैशाख 21 गते बासा 5 बजे प्रदेशसभाको बैठक आह्वान गरिएको थियो। एमाले मत दिन आनाकानी अरेपछि 22 गतेका बासा सारियाको बैठक लग एमालेका आनाकानीले अझ स्थगित गरिएको थियो। मुख्यमन्त्री सोडारीले जेठ 4 गते भित्र विश्वासको मत लिइसौतु पड्या संवैधानिक व्यवस्था छ। विश्वासको मतका लागि मुख्यमन्त्री सोडारीले केन्द्रमी सत्ता गठबन्धनका सबै ठूला नेतामौसित छलफल रे परामर्श हुन लागेको बताइरहेछन्। केन्द्रमी भएका छलफलका आधारमा जेठ 3 गते विश्वासको मत लिने तयारी अरियाको एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका उपनेता प्रकाश रावलले रविबार दिएका छन्। मुख्यमन्त्री सोडारीले 3 गते विश्वासको मत लिने तयारी अर्या लग एमाले भने अझ आनाकानी अद्द लागेको छ। नेकपा एमालेका सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र सिंह रावलले केन्द्रबाट केही लगे निर्देशन नआएको हुना र 3 गते विश्वासको मत दिने विषयमा अहिलेसम्म केही पनि तयारी नै भएको बताइरहेछन्। सत्तारूढ माओवादी केन्द्रले भने मुख्यमन्त्री सोडारीको छटाई विश्वासको मत लिबर मन्त्रीमण्डल विस्तारका योजना मिलाउनु पर्ने जोड गरेको छ। माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका उपनेता अक्कल रावलले बजेट अधिवेशन आह्वान अध्याय र प्री बजेट छलफलको बेला भएको हुना र विश्वासको मत रे मन्त्रीमण्डल विस्तारको काम छटाई सौतु पर्ने बताइरहेछन्। सोडारीले वैशाख 6 गते एमाले माओवादी नागरिक उन्मुक्ति पार्टीका रञ्जिता पक्ष रे स्वतन्त्र सांसद तारा जोशीका समर्थनमा मुख्यमन्त्रीमी दाबी पेश गरेका छे। उनीहरू दाबी असंवैधानिक भयागो भनिबर नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले सर्वोच्च अदालतमी रिट लगी दायर गरेका छन्। त्यो मुद्दा लग अदालतमी अहिले विचाराधीन रहेको छ। कञ्चनपुर जिल्लाको मझगाउँ विमानस्थल बनाउने काम ढिला हुन लागेपछि स्थानीय बासिन्दा अझ आन्दोलनमी उत्रेका छन्। विमानस्थल बनाउने काममी बहुत अवरोध सिर्जना भयागो रे विमानस्थल बन्निन नैदिने षड्यन्त्र हुन लाग्या भनिबर स्थानीय बासिन्दा आन्दोलित भएका हुन्। विमानस्थल बनाउने सङ्घर्ष समितिले एक भेलाको आयोजना अरिबर विमानस्थल बनाउने काम केही बहानामी रौत खोज्या जसो सुकै आन्दोलन अद्द बाध्य हुने जनाएको छ। सङ्घर्ष समितिका अध्यक्ष रमेश चन्दले विमानस्थल बनाउने काममी अवरोध अद्द खोजियागो भनिबर यखी छटाई चलाउनका लागि आफू जसोलग आन्दोलन अद्द बाध्य हुने बताइरहेछन्। शुक्लाफाटा निकुञ्जसितै बहुत पर्यटकीय ठाउँसित जोडियागो रे भारतको राजधानी दिल्ली लगै भयागो हुना र यही विमानस्थलको बहुत महत्त्व रहेको भनिबर यही छटाई सञ्चालनमी ल्याउनु पड्या स्थानीय बासिन्दाले माग गरेका छन्। 2023-24 सालमी बनिबर चालु भयागो यो विमानस्थल 2056 सालमी सुरक्षाको कारण धेकाइबर बन्न भयागो थियो। दोबारा चलाउनका लागि रत्नबाटिका रे शुक्लाफाटा निकुञ्ज पड्या भनिबर गया वर्ष निकुञ्जका नेपाली सेना रे ठेकेदार कम्पनीका सामान नियन्त्रणमा लिएपछि काम अहिले रोकिएको छ। कैलाली रे डडेलधुरामी पानीमी डुबिबर 4 जनाकी मरु भएकी छ। जिल्लाका कैलाली गाउँपालिका 8 लोहरपुरका कटैनी नदीमी हड धुने बेला बेली कैलालीमी दुई नानकीगी एक नानका र एक नानकीगी मरु भएकी हो।
लोहरपुरगी 13 वर्षकी दुर्गा साउद रे 7 वर्षका अमिल खड्काको मरु भएकी जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलालीका प्रहरी कार्यालयका अनुसार नानकाको घटनास्थलमी रे नानकीको सेती प्रादेशिक अस्पतालमी उपचार अद्दे बेला ज्यान गएको हो। तसरी डडेलधुराका गन्यापधुरा गाउँपालिका 2 कुँवर गाउँका सिमताल खोलामी तसै ठाउँका इन्द्रबहादुर मल्लकी 14 वर्षकी चेली दिपा मल्ल रे नारद सार्कीकी 17 वर्षकी चेली लक्ष्मी सार्कीको लगी बेली पानीमी डुब्बीबर मरु भएकी छ। हरधुने बेला पानीमी डुब्बीबर मरु भएकी जिल्ला प्रहरी कार्यालय डडेलधुराले रैबार दिएको छ। हामीसित अरूलाई रैबार छनाइ छन् अहिले भने एकै फेर विश्राम दाउँ। यही एकै फेरका विश्रामपछि तम सबैकी रैबारमी दोस्रो स्वागत छ। बिदाका दिनी काम अर्यागो रे अतिरिक्त सेवाको भत्ता 9 महिनासम्म नपाएपछि बैतडी जिल्ला अस्पतालका डाक्टर मौ आन्दोलनमी उतरेका छन्। बेलीबाटी बैतडी अस्पतालका डाक्टर रे कर्मचारी मौ आकस्मिक सेवा छाडीबर औरू सेवा बन्न अरिबर आन्दोलनमी उतरेका हुन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयखी परपर पत्राचार अर्या लगी चासो नै देखाया हुनार दबाब दिनाका लागि आन्दोलनमी उतर्दु पड्यागो जिल्ला अस्पताल बैतडीका डाक्टर हरिशचन्द्र विष्टले बताइरहेछन्। मन्त्रालयले अफनु श्रम शोषण अर्यागो डाक्टर मौरे आरोप लागेका छन्। बिमारीका सेवामी दिन रात खट्यालग मन्त्रालयले रुपियाँ नै दिया उनीहरू आरोप छ। कमिसन पाइने सामान किन्न मन्त्रालय अग्रसर धेकियालग डाक्टर मौरे काम अर्यागो रुपियाँ दिन भने मन्त्रालय उदासीन धेकियागो उनीहरू आरोप छ। डाक्टर छाडीबर जिल्ला अस्पतालका अरू कर्मचारीले लग अतिरिक्त सेवा बाटीको रुपियाँ पाउन नसकेको जिल्ला अस्पताल बैतडीका डाक्टर धीरज जयसवालले बताइरहेछन्। अस्पतालको सेवा प्रभावित हुने भएपछि त्यहाँका बिमारी रे सेवाग्राहीखी लग समस्या भएको छ। डाक्टर रे अस्पतालका कर्मचारीका टोलीले जिल्ला प्रशासन कार्यालयको लगी ध्यानाकर्षण अराएका छन्। जिल्ला अस्पतालको अख्तियार पाया मेसु रे अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रे अस्पतालका समस्याखी मन्त्रालयले व्यवस्था अर्यागो बताइरहेछन्। खडेरी भएपछि यही वर्ष कञ्चनपुर केला कम फलेका छन्। बहुत समयसम्म मेघ नआएपछि केला कम फलेका हुन्। जिल्लामी केला कम फल्यापछि भारतबाट ल्याइबर केलाको व्यापार व्यवसाय चल्याको केला व्यापारी मौरे बताइरहेछन्। यही अगाडि केला व्यवसायीका विरोध रे भारतबाट आउने केलामी प्रतिबन्ध लागेको थियो। अहिले खडेरी रे कैलाली कञ्चनपुर केला कम फल्यापछि व्यवसायी रे भारतका महाराष्ट्रबाट केला ल्याइबर बेत्त लागेका हुन्। सदाइँका वर्ष वैशाख रे जेठका महिना भारतसितै बाहिरका जिल्लाबाट केला ल्याइबर बेत्तुपड्या बाध्यता रयागो ताँगा व्यापारी मौरे बताइरहेछन्। कञ्चनपुर रे कैलालीमी 12 महिना केला खेती अरिया लगी व्यावसायिक रूपमी भने 8 महिना मात्र केला फल्ल्या अरेका छन्। अरू बेला भारतबाट आयात अद्दुपड्या बाध्यता रयागो रे सिजनमी स्थानीय किसान रे बजार नै पाउने समस्या धेकिने अरेको छ। सरकारले सुदूरपश्चिमका पहाडी जिल्लामी लगी केला खेतीको विस्तार अद्द सक्या यिन्न भारत रे बाहिरका जिल्लाबाट केला ल्याउनु पर्ने बाध्यता हट्या केला व्यवसायी मौरे बताइरहेछन्। कञ्चनपुर अहिले 175 हेक्टर जग्गामी केलाकी खेती हुने अरेकी छ। डडेलधुरा सदरमुकाममी व्यवस्थित बस पार्क बनाउने काम अगाडि बढ्या भएको छ। बस पार्क बनाउने जग्गा दिने रे ता रयागा रुख हटाउन अनुमति दिने मन्त्री परिषदले निर्णय अर्यासितै जिल्ला सदरमुकामबाट 5 किलोमिटरका दूर रयागा डकेलामी व्यवस्थित बस पार्क बन्निन लागेको हो। वनको अवरोध हट्यासितै जिल्ला सदरमुकाम बागबजारबाट 5 किलोमिटर दूर डकेलामी व्यवस्थित बस पार्क बनाउने काम अगाडि बढ्याको अमरगढी नगरपालिका डडेलधुराका नगर प्रमुख दिल्ली प्रसाद जोशीले बताइरहेछन्। बस पार्कका लागि ठेगा भइसकेको भयालगी वनका अवरोधले अहिलेसम्म काम भने अगाडि बढाउन नसकिएको थियो। डकेलामी बस पार्क बनाउनका लागि सहरी विकास रे भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय धनगढीले जेठै बोलपत्र आह्वान अरिसकेको छ। 16 करोड 50 लाखको लागत इस्टिमेट तयार अरिबर ठेगा आह्वान अरियामी घाटामी 13.5 करोडमी ठेगा स्वीकृत भएको छ। 18 महिनामी काम सौतुपड्या अरिबर सदर भयागो ठेगा कालिका मालिका युपी जेबीले पाएको छ। रविबार उल्लेख छानै छन् अहिले भने एकै फेर अझ विश्राम दाउँ।
तमी ऐल हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरु रैबार। ऐल नेपालमी स्थानीय वायु पश्चिमी वायुका साथै भारतका बिहार आसपास बन्नेगा न्यून चापीय प्रणालीको प्रभाव रयागो जल रे मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम प्रदेशसितै देशका पहाड नमाई बदली भइबर औरू ठाउँको मौसम सफा रहेको छ। देशभरि आज दिन नमाई बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडका थोगाई ठाउँमी रे तराईका केही ठाउँमी आज मेघगर्जन रे चट्याङसितै हुरी बतासको नमाई सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाड रे हिमालका केही ठाउँमी नमाई हिउँ पड्या लगे सम्भावना रहेको छ। आज रात कोशी, बागमती, गण्डकी, लुम्बिनी रे कर्णाली प्रदेशका पहाड नमाई बदली भइबर देशका अरू ठाउँको मौसम भने सफा रहेको छ। कोशी प्रदेशसितै बागमती, गण्डकी रे लुम्बिनी प्रदेशका पहाडका एक दुई ठाउँमी मेघगर्जन चट्याङसितै नमाई मेघको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब खेलकुदका रैबार। ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामी सुदूरपश्चिम प्रदेश रे सशस्त्र प्रहरी बलका एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। किर्तिपुरका त्रिवी क्रिकेट मैदानमी बेली भएका खेलमी पहिला खेलमी सुदूरपश्चिम रे ललितपुर मेयर्स 11 खी डकवर्थ लुइस नियमका आधारमी 16 रनले हराएको हो। यही जितसितै सुदूरपश्चिम 2 अङ्क बनाएर तालिकाका दोस्रा स्थानमी रहेको छ। ललितपुर 2 खेलमी 2 अङ्कसितै तेस्रा स्थानमी छ। किर्तिपुरमी भएका अर्का खेलमी एपीएफ रे कोशी प्रदेशकी बेली 24 रनले हराएको थियो। यही जितसितै एपीएफ लगी 2 अङ्कसितै तालिकाका सबैभन्दा माथि रहेको छ। कोशी प्रदेश भने आफ्ना पहिला खेलमी पराजित भएको हो। रे इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी रोयल च्यालेन्जर्स बेंगलुरु रे चेन्नई सुपर किङ्स रे प्लेअफ पुत्या सम्भावना कायमै राखेका छन्। बेलीगा खेल जितिबर रोयल च्यालेन्जर्स बेंगलुरु अङ्क तालिकाका 5औं स्थानमी ओल्याएको छ। बेंगलुरुले दिल्लीमाथि 47 रनको जित हात पालेको हो। बेंगलुरुले दिएको 188 रनको लक्ष्यमी दिल्ली 19.1 ओभरमी 140 रन मात्र बनाइबर अल आउट भएको हो। 13 खेलपछि बेंगलुरु 12 अङ्कसितै तालिकाका 5औं नम्बरमी छ। तसरी बेली भया पहिला खेलमी चेन्नईले राजस्थानकी 5 विकेटले हराएको थियो। राजस्थानले दिएको 142 रनको लक्ष्य चेन्नईले 10 बल बाँकी छनाई 5 विकेट गुमाइबर पुरा हारेको हो। जितपछि एक खेल खेल्न बाँकी रह्या चेन्नई 14 अङ्कसितै तेस्रा नम्बरमी रहेको छ। राजस्थान 12 खेलमी 16 अङ्कसितै दोस्रा नम्बरमी छ। आइपिएलमी आज गुजरात टाइटन्स रे कोलकाता नाइट राइडर्स खेल्नेछन्। रैबार छान्नीबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले जेठ 3 गते विश्वासको मत लिने बिफे बाह्रका बिहान 10:15 बजे बैठक आह्वान, एमालेको भने आनाकानी। कञ्चनपुरको मझगाउँ विमानस्थल बनाउने काम ढिला हुन लागेपछि स्थानीय बासिन्दा अझ आन्दोलित, छटाई काम सुरु नै भया आन्दोलन चर्काउने चेतावनी। 9 महिनासम्म भत्ताको रुपियाँ नै पाएपछि बैतडी अस्पतालका डाक्टर आन्दोलनमी मन्त्रालयले आफ्नो श्रम शोषण अर्याको डाक्टर मौको आरोप। रे ललितपुर मेयर्स कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको विजयी सुरुवात। आइपिएल क्रिकेटमा आज गुजरात र कोलकाता खेल्ने। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।